सबैजनालाई नमस्कार। मैले सबैको ध्यान यतातिर आकर्षित गर्न चाहन्छु। उपाध्यक्ष स्वर्गीय पूर्णकान्त पराजुलीको पाँचौं स्मृति दिवसको सन्दर्भमा यहाँ जुटिरहेका छौँ। उहाँले जीवनकालमा गर्नुभएका सामाजिक राजनीतिक योगदानहरूको चर्चा गर्ने, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्ने र सँगसँगै उहाँको योगदानलाई स्मरणीय गराइराख्नको निम्ति स्वर्गीय पूर्णकान्त पराजुली स्मृति प्रतिष्ठानको स्थापना गर्ने समेत परिवारको इच्छा भए बमोजिम प्रतिष्ठानको पनि आज घोषणा गर्ने गरी हामी यहाँ जुटिरहेका छौँ। समय अलिक ढिलो भइसकेको छ, त्यस कारणले मैले धेरै लामो पृष्ठभूमि नराखिकन यो आजको कार्यक्रमको औपचारिक शुभारम्भ गर्न लागिरहेको छु। यो प्रतिष्ठान स्थापनाको लागि र श्रद्धाञ्जली व्यक्त गर्दै राजनीतिक सामाजिक योगदानको चर्चा गर्ने प्रयोजनको लागि आयोजना गरिएको यो भेला समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि स्वर्गीय पूर्णकान्त पराजुलीका मामा समकक्षी उमेरको हिसाबले श्री भूपराज भूषाललाई म यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पूर्व माननीय सांसद श्री कृष्ण पौडेल आउँदै हुनुहुन्छ 2-4 मिनटमा। उहाँलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएको छ। उहाँ आएपछि पुनः आसन ग्रहण गराइनेछ र विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवचुली नगरपालिकाका नगर उपप्रमुख श्रद्धेय पार्वता तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहणको लागि यस क्षेत्रका वरिष्ठ वाम राजनीतिक कर्मी श्री ठाकुर प्रसाद चापागाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस क्षेत्रकै एकजना विद्वान तथा जनज्योति कलेजका अध्यक्ष डाक्टर मोहनलाल भूषालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नगर संयोजन समितिका संयोजक श्री रामप्रसाद शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस नगर समितिका प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा देवचुली नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष केशर आलेज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी वडा नम्बर 12 का वडाध्यक्ष श्री दीननाथ भूषालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा देवचुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रेशमलाल सापकोटाज्यूलाई म आमन्त्रण गर्दछु। यस्तै गरी नेपाल राष्ट्रिय अभिभावक सङ्घ नवलपुरका अध्यक्ष श्री श्याम शर्मा भूषालज्यूलाई पनि म आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। स्वर्गीय पूर्णकान्त पराजुलीका धर्मपत्नी श्री दिना पराजुलीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्य सम्पूर्ण परिवारजन सबैलाई एकमुष्ट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण सामाजिक राजनीतिक व्यक्तित्वहरू, शुभचिन्तक सबैलाई एकमुष्ट रूपमा आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहण पश्चात हामी स्वर्गीय पूर्णकान्त पराजुलीप्रति 1 मिनेट मौन धारण गर्ने क्रममा छौँ, श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा छौँ। त्यसको लागि सबैजनालाई आफ्नो ठाउँबाट उठिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। आजको यो अतिथि, परिवारजन, इष्टमित्र सबैलाई परिवारको तर्फबाट हार्दिक स्वागत गरिदिनको लागि, शब्दले स्वागत गरिदिनको लागि स्वर्गीय पूर्णकान्त पराजुलीका भाइ श्री भूपराज पराजुलीलाई म यहाँ आमन्त्रण गर्दछु स्वागत मन्तव्यको लागि। मैले आसन ग्रहणलाई जोड्न चाहन्छु नेपाली काङ्ग्रेस नगर समितिका सदस्य ढाकाराम भट्टराईज्यूलाई पार्टीको तर्फबाट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले भर्खरै देवचुली नगर स्तरीय प्याप्सनको अध्यक्ष पनि हुनुभएको छ, बधाई छ। सरलाई आसन ग्रहणको लागि अनुरोध छ।
आज हामी दाजु पूर्णकान्त पराजुलीको पाँचौँ पुण्य स्मृति दिवस, यसलाई हामीले सामान्य किसिमले के गर्ने कसो गर्ने भनेर भन्दा पनि यसलाई एउटा छुट्टै किसिमले लैजाउँ, भोलि कालान्तरसम्म पनि यी कुराहरू रहिराखोस् भन्ने उद्देश्यका साथ एउटा प्रतिष्ठान स्थापनाको लागि आज यो कार्यक्रम आयोजना भएको छ। र दाजु पूर्णकान्त पराजुलीले जुन सपना देख्नुभएको थियो, जुन राजनीति गर्नुभयो, दौडधुप गर्नुभयो, सामाजिक काममा हात हाल्नुभयो, हरेक सङ्घ संस्थाहरूमा, हरेक स्कुलहरूमा, बाटाघाटाहरूमा, हरेक समितिहरूमा रहेर काम गर्नुभयो र उहाँका जुन अधुरा सपनाहरू छन् ती अधुरा सपनाहरू साकार पार्नको लागि हामीले त्यत्तिकै बोलेर हुँदैन भन्ने हिसाब किताबले एउटा गुठी तयार गरेर एउटा चाहिँ यो समिति बनाएर अनि यसलाई हामीले अगाडि बढायौँ भनेदेखि पक्कै पनि उहाँका सपनाहरू हामी पुरा गर्न सक्नेछौँ भन्ने उद्देश्यका साथ आज यो कार्यक्रम आयोजना गरिएको हो। यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ र उहाँका सम्पूर्ण देनहरूको बारेमा यहाँहरूलाई सबैलाई सर्वविदितै छ र यहाँहरू उपस्थित हुनुभएकोमा यहाँहरूलाई यो हाम्रो पारिवारिक हिसाब किताबले र यो अब बन्न लागेको जुन एउटा योजना छ, समिति बन्ने तयारीमा छ, यो सबैको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत टक्र्याउँदै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद स्वागत मन्तव्यको लागि। अब स्वर्गीय पूर्णकान्त पराजुलीको छाया तस्बिरमा केसरी र पुष्पार्पण गरेर श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रममा छौँ हामी। यस समारोहका अध्यक्ष र विशिष्ट अतिथिहरू र उपस्थित महानुभावहरूलाई यो छाया तस्बिरमा केसरी अर्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिदिन क्रमैसँग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी स्वर्गीय पूर्णकान्त पराजुलीप्रति श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा रहेका थियौँ। यसै बिचमा हाम्रो एकजना वरिष्ठ समाजसेवी नेत्रलाल पौडेल आउनुभएको छ। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, सबैलाई नमस्कार।
त्यस्तै गरी आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व माननीय सांसद श्री कृष्ण पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि स्वर्गीय पूर्णकान्त पराजुलीका समकक्षी एवं साबिक रजहर गाउँ विकास समितिका अध्यक्ष शिवहरि अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रममा पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथि पूर्व माननीय सांसद कृष्ण पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सँगै विशिष्ट अतिथि देवचुली नगरपालिकाका नगर उपप्रमुखज्यूलाई पनि र समारोहका अध्यक्षज्यूलाई पनि। अब संक्षेपमा स्वर्गीय पूर्णकान्त पराजुलीको जीवनीको बारेमा त्यहाँ जानकारी गराउँदै यो कार्यक्रमको औचित्यता र सान्दर्भिकताको सन्दर्भमा समेत आफ्नो केही छोटो भनाइ समेत राखिदिनको लागि म श्री तिल प्रसाद काफ्लेज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
स्वर्गीय पूर्णकान्त पराजुलीको पाँचौं स्मृति दिवसको अवसरमा आयोजित यो भेलाका सभापति महोदय, यो स्मृति दिवस श्रद्धाञ्जली सभाका प्रमुख अतिथि पूर्व माननीय सांसद श्रद्धेय कृष्ण पौडेलज्यू, विशिष्ट अतिथि यो क्षेत्रकै विद्वान व्यक्तित्व जनज्योति आदर्श बहुमुखी क्याम्पसका अध्यक्ष डाक्टर मोहनलाल भूषालज्यू, यो क्षेत्रका वाम कम्युनिस्ट नेता श्रद्धेय ठाकुर चापागाईज्यू, देवचुली नगरपालिकाको नगर उपप्रमुख श्रद्धेय पार्वता तिवारीज्यू र मञ्चमा आसन ग्रहण गर्नुभएका नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेसका साथीहरू, विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्व गर्नुभएका आदरणीय व्यक्तित्वहरू र यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अस्ति भर्खर झैँ लाग्छ 5 वर्ष बितिसकेको छ। स्वर्गीय पूर्णकान्त पराजुली गर्नुभएका योगदानहरू, सामाजिक कामहरूका सन्दर्भमा चर्चा गर्ने र उहाँको सम्झनालाई चिरस्थायी बनाउनको निम्ति उहाँले देख्नुभएका सपनाहरूलाई साकार बनाउनको निम्ति परिवारको तर्फबाट एउटा प्रतिष्ठान निर्माण गर्ने र त्यो प्रतिष्ठान मार्फत सामाजिक क्षेत्रमा कामहरू गर्ने उद्देश्यका साथ यो भेलाको आयोजना भएको छ। स्वर्गीय पूर्णकान्त पराजुली नेपाल कम्युनिस्ट पार्टी एमाले मा लामो समय उहाँले काम गर्नुभयो। पार्टीको सेल कमिटीदेखि लिएर यो प्रगतिनगर, साबिकको प्रगतिनगर गाउँ कमिटीको उहाँ अध्यक्ष बन्नुभयो। लामो समयसम्म गाउँ कमिटीको अध्यक्ष भएर उहाँले पार्टीको नेतृत्व गर्नुभयो। यो इलाका कमिटीमा रहेर उहाँले लामो समय काम गर्नुभयो र पार्टीको जिल्ला कमिटीको सदस्य समेत उहाँ बन्नुभयो। पार्टीलाई विस्तार गर्ने, पार्टी सङ्गठनलाई बलियो बनाउने सन्दर्भमा उहाँले निर्वाह गर्नुभएको भूमिका त्यो अविस्मरणीय छ। निरन्तर उहाँ खटिरहनुभयो र एउटा थाक्दै नथाक्ने मान्छेको रूपमा उहाँले आफूलाई यो समाजमा स्थापित गर्नुभयो। राजनीतिक काममा मात्रै होइन, उहाँले सामाजिक क्षेत्रमा समेत महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। साबिकको प्रगतिनगर गाउँ विकास समितिको उहाँ निर्वाचित उपाध्यक्षको रूपमा उहाँले 5 वर्ष प्रगतिनगर गाउँ विकास समितिको उपाध्यक्षको रूपमा काम गर्नुभयो। जनताका सुख दुःखमा हमेसा उहाँले आफूलाई क्रियाशील बनाउनुभयो। विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सामाजिक फिल्डहरूमा उहाँले निर्वाह गर्नुभएको भूमिका त्यो अविस्मरणीय छ र प्रगतिनगरवासी जनताले स्वर्गीय पूर्णकान्त पराजुलीलाई सधैँभरि सम्झना गरिरहने छन्। उहाँले सामाजिक क्षेत्रमा काम गर्दा विभिन्न ठाउँहरूमा रहेर उहाँले काम गर्नुभएको छ। त्यसलाई म सरसर्ती म यहाँ वाचन गर्न चाहन्छु। यस क्षेत्रमा सञ्चालित 6वटा धान्याचलमा विभिन्न जिम्मेवारीमा रही योगदान पुर्याउनुका साथै गाविस उपाध्यक्ष भई समाजसेवामा गर्नुभएको कामको बारेमा अघिल्लो खण्डमा उल्लेख गरिएको छ। त्यसबाहेक विभिन्न संस्थामा निर्वाह गर्नुभएको भूमिका यस खण्डमा उल्लेख गरिन्छ। जीवनको उत्तरार्धमा उहाँ निम्न जिम्मेवारीमा हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी एमाले लुम्बिनी अञ्चलको उद्योग तथा वाणिज्य विभागको सदस्य रहेर उहाँले काम गर्नुभयो। श्री जनज्योति कलेज प्रगतिनगरको उहाँ सञ्चालक समितिको सदस्य समेत हुनुभयो। श्री जनज्योति कलेज प्रगतिनगरको भवन निर्माण समितिको सदस्य रहनुभयो। श्री प्रगति नगर देवचुली शिव मन्दिर कृषि मार्गको उहाँ उपाध्यक्ष भएर काम गर्नुभयो। श्री जनज्योति चोकदेखि देवचुली सिमाना बाटो मर्मत सुधार समितिको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। बाल मैत्री गाविस घोषणा प्रयोजनका लागि गठित सम्मान उपसमितिमा उहाँ संयोजक हुनुहुन्थ्यो। जुन बेलामा साबिक प्रगतिनगर गाविस देशकै पहिलो बालमैत्री गाविसको रूपमा घोषणा भएको थियो, त्यो बेलामा पनि उहाँको महत्त्वपूर्ण भूमिका थियो। प्रस्तावित देवचुली नगरपालिकाको पहल समितिको सदस्य रहेर उहाँले काम गर्नुभयो। विभिन्न समयमा उहाँले देहायका जिम्मेवारीमा रहेर समाजसेवाका कामहरू गर्नुभएको छ। वडा, गाउँ, इलाका कमिटीका विभिन्न पद हुँदै नेकपा एमाले जिल्ला कमिटी नवलपरासीको सदस्य उहाँ जुन बेलामा उहाँको देहावसान भयो, दिवंगत हुनुभयो, त्योभन्दा अगाडि उहाँ नेकपा एमालेको जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो। अखिल नेपाल किसान महासङ्घ जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो। प्रगतिनगर गाविसको उहाँ निवर्तमान उपाध्यक्ष हुनुहुन्थ्यो। जागृति बाल क्लब नेपालको उहाँ संस्थापक सल्लाहकार हुनुहुन्थ्यो। श्री पृथ्वी मावि प्रगतिनगर विक्रम सम्वत 2065 देखि 68 सम्म विद्यालय व्यवस्थापन समितिको सदस्य। श्री जनज्योति उच्च माविमा विक्रम सम्वत 65 12 27 देखि 67 6 4 सम्म विद्यालय व्यवस्थापन समितिको सदस्य। श्री जनज्योति नमुना मावि प्रगतिनगरमा विक्रम सम्वत 2060 देखि 62 सम्म विद्यालय व्यवस्थापन समितिको सदस्य। श्री पशुपति साङ्गवेद आवासीय संस्कृत मावि प्रगतिनगर 3 मा 64 3 9 देखि 67 6 14 सम्म विद्यालय व्यवस्थापन समितिको सदस्य र बीचको 64 11 15 देखि 65 5 24 सम्म उहाँ कार्यवाहक अध्यक्ष भएर समेत काम गर्नुभयो। देवचुली प्रगतिनगर खानेपानी तथा सिँचाइ स्रोत व्यवस्थापन वार्ता समितिको उहाँ संयोजक भएर भूमिका निर्वाह गर्नुभएको थियो। जुन बेलामा प्रगतिनगरको खानेपानी को व्यवस्थापनको निम्ति, स्रोतको व्यवस्थापनको निम्ति केही विवादहरू थिए, साबिकको देवचुली गाविस र साबिकको प्रगतिनगर गाविसको बिचमा केही असमझदारीहरू विकसित भएका थिए। ती असमझदारीहरूलाई निरूपण गर्न र त्यसलाई समाधान गर्नको निम्ति प्रगतिनगरको तर्फबाट उहाँ वार्ताको संयोजक समेत उहाँ हुनुहुन्थ्यो। श्री नव नेपाल प्रावि प्रगतिनगर 4 को भवन निर्माण समितिको अध्यक्ष भएर उहाँले काम गर्नुभएको थियो। स्याङ्जा नवलपरासी सम्पर्क समाज तथा विकास प्रतिष्ठान पूर्व क्षेत्रीय सभापति भएर उहाँले काम गर्नुभयो। श्री महाराजा सामुदायिक वन उपभोक्ता समिति प्रगतिनगर 3, 4, 5 र 6 को निवर्तमान अध्यक्ष उहाँ हुनुभयो। दलदले मुन्डे खण्ड बाटो उपभोक्ता समितिको अध्यक्ष हुनुभयो। बौला खोला बाढी नियन्त्रण समितिको उहाँ संयोजक हुनुभयो। यी लगायत यस्ता थुप्रै भूमिकाहरूमा उहाँले आफूलाई कामको क्षेत्रमा उहाँले आफूलाई समर्पित गर्नुभयो र उहाँ वास्तवमा हामी सबैले उहाँलाई जान्यौँ, हामी सबैले उहाँलाई देख्यौँ। उहाँ अनवरत काममा क्रियाशील बनिरहनुभयो। उहाँले कहिल्यै थकाइ भन्नु भएन, कहिल्यै भोक प्यास पनि भन्नु भएन। र अझ म त के पनि भन्छु भने उहाँले आफ्नो शरीरको निम्ति कहिल्यै पनि हेक्का राख्नु भएन, वास्ता गर्नु भएन। त्यसकारण पनि उहाँको असामयिक रूपमा हामीले उहाँलाई गुमाउन बाध्य भयौँ। त्यो हिसाबले उहाँले यो समाजमा ठुलो गुण लगाउनु भएको छ, ठुलो ऋण यो समाजलाई लगाउनु भएको छ र उहाँको यो भूमिकालाई चिरस्थायी बनाउनको निम्ति, उहाँको सम्झना निरन्तर गरिरहनको निम्ति उहाँको नामबाट यो समाजमा विभिन्न क्षेत्रमा सामाजिक कामलाई अगाडि बढाउनको निम्ति परिवारको तर्फबाट जुन अहिले पारिवारिक सल्लाहका रूपमा प्रतिष्ठान निर्माण गर्ने सम्मको एउटा निष्कर्ष उहाँहरूले निकाल्नु भएको छ। परिवारका सम्पूर्ण सदस्यहरूलाई म दिन चाहन्छु र यो आजको यो दिनमा म स्वर्गीय पूर्णकान्त पराजुलीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म आफ्ना छोटा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद।
मन्तव्य राख्न अनुरोध गर्छु। यसै बिचमा आसन ग्रहणको लागि यो भवन निर्माण समितिका संयोजक यमप्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा देवचुली नगर संयोजन समितिका सहसंयोजक सत्यनारायण भूषाल पनि पाल्नु भएको छ। आसन ग्रहणको लागि अनुरोध छ।
धन्यवाद कार्यक्रम सञ्चालक खिमानन्द सरलाई। यो आज पूर्णकान्त पराजुलीको पाँचौं स्मृति दिवस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र यहाँ यो सभामा उपस्थित बुद्धिजीवी, समाजसेवी, सम्पूर्ण उपस्थिति महानुभावहरू, अघि नै तिलप्रसादज्यूले भनिसक्नुभयो, उहाँको स्वर्गारोहण भएको 5 वर्ष भइसकेछ। अस्ति भर्खर जस्तो लाग्छ यसो सम्झिँदाखेरिमा। म पनि धेरै पटक उहाँसँग यसरी बसेर धेरै कुराहरू उहाँसँग केही कुराहरू बुझ्ने गर्थेँ। उहाँको विचारधारा, उहाँको सोचाइ, उहाँको व्यवहार, उहाँको बानी बेहोरा मलाई कस्तो लाग्थ्यो भने एकदम क्लियर कट कुरा गर्ने, त्यो चपाएर लुकाएर कुरा नगर्ने, उहाँले भएको कुरा स्पष्ट प्रशस्त गर्ने, उहाँको बानी सिद्धान्त, उहाँको त्यस्तो बानी बेहोरा उहाँको चाहिँ मलाई एकदम अनुभव छ। धेरै समाजमा काम गर्नुभयो, यहाँ सबै कुरा सुनाइसक्नु भएको छ तिलप्रसादज्यूले। समाजलाई परिवर्तन गर्न धेरै गाह्रो छ, धेरै समस्या छ, तैपनि उहाँ धेरै भिड्नुभयो यो समाजमा। यो साबिक प्रगति नगर गाविसलाई परिवर्तन गर्नलाई, यो समाजलाई परिवर्तन गर्नलाई उहाँले धेरै सङ्घर्ष गर्नुभएको हो, त्यो सबैलाई अवगत छ। समाजमा काम गर्न, अगाडि बढ्न, बढाउन धेरै कठिनाइ छ। कुनै पनि कामलाई सहज तरिकाले राम्रो अगाडि बढाउनलाई धेरै दुःख कष्ट गर्नुपर्छ, तैपनि उहाँले दुःख नमानिकन यो महाराजा वनमा पनि धेरै वर्ष काम गर्नुभयो, तपाईँको यो सङ्घ संस्थामा पनि धेरै काम गर्नुभयो। उहाँले भनेको कुराहरू चाहिँ स्पष्ट आफ्नो व्यक्ति, आफ्नो पार्टी, आफ्नो नातागोता त्यसरी हेर्नुहुन्थेन। भएको कुरालाई स्पष्ट क्लियर कटसँग कुरो उहाँले छर्लङ्ग निसाफ गर्नुहुन्थ्यो। त्यो कुरा मलाई एकदम अनुभव छ। मान्छेले हामीले के भन्छौँ भने धेरैजसो व्यक्तिहरूले फलाना पार्टी यस्तो, फलाना पार्टी यस्तो भन्ने चाहिँ हाम्रो सिद्धान्त छ। तर मलाई कस्तो लाग्छ भने पार्टी होइन, मानिसमा त्यस्तो चाहिँ व्यवहार छ। ए काङ्ग्रेसले यस्तो व्यवहार गर्यो भन्ने चाहिँ कुराहरू आउँछ, एमाले यस्तो गर्यो, तर त्यो मलाई त्यस्तो लाग्दैन। त्यसमा कोही कोही व्यक्ति काङ्ग्रेसका पनि गतिला हुन सक्छन्, कोही कोही व्यक्ति कम्युनिस्टका पनि गतिला हुन सक्छन्, अगतिला त्यसमा दुवै पक्षको तिनै पक्षको पनि हुन सक्छन्। त्यसकारण उहाँ त्यस्तो व्यवहारमा एकदमै क्लियर हुनुहुन्थ्यो कि कम्युनिस्ट जस्तो मलाई लाग्दैन अहिलेसम्म पनि, तर म काङ्ग्रेस भए पनि त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। सबैले समाजलाई एकदम निरन्तरता दिएर सबै समाजको कामको लागि प्रतिबद्ध भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्थ्यो। अहिले यसो कसो कसो आज त्यो बेलामा शोकसभामा पनि आउन सकिएन मलाई, आज शोकसभामा आए जस्तो उहाँलाई भर्खरै भेटेर कुरा जस्तो याद आइरहेछ। यसमा यो कार्यक्रम सञ्चालन यो परिवारले गर्नुभयो, यो प्रतिष्ठानको लागिलाई आयोजना मिलाउनु भएको छ, यो एकदमै राम्रोसँग सफल होस् भन्दै मेरो यो 10 नम्बर वडाको प्रतिनिधिको हैसियतले मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय पूर्णकान्त।
धन्यवाद केशवजी। अध्यक्ष श्री सीता पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। मन्तव्यको क्रमलाई जोड्दैछु। मैले आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस देवचुली नगर समितिका प्रतिनिधि श्री ढाकाराम भट्टराईज्यूलाई आफ्नो भनाइ राखिदिन म अनुरोध गर्दछु।
यो कार्यक्रममा बोल्दै गर्दा हिजो पूर्णकान्तजीको देवासान भइसकेपछि हामी जुन सुरुवातको अन्त्येष्टि कार्यक्रममा हिँड्दा जस्तो अनुभूति अहिले भइरहेको छ। सर्वप्रथम म स्वर्गीय पूर्णकान्त पराजुलीप्रति मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस देवचुली नगर समितिको तर्फबाट उहाँको आत्माको चिर शान्तिको लागि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धेरै कुराहरू उहाँको जीवनीमा तिलप्रसादजीले प्रस्तुत गरिसक्नु भएको छ। पूर्णकान्त पराजुलीको हामीले जति व्याख्या गरेर पनि पुग्दैन। उहाँ साँच्चै एउटा राजनीतिक व्यक्तित्व र सामाजिक व्यक्तित्व। उहाँले जति पनि सामाजिक जिम्मेवारीहरू जति भारी बोकाइदिए पनि बोक्न तयार हुने र कहिल्यै पनि नथाक्ने, घर परिवार र आफ्नो उन्नतिको लागि भन्दा पनि उहाँ सदैव समाजको उन्नति, समाजको विकासको लागि अनवरत रूपमा भोग तिर्खा केही पनि नमानेर उहाँ निरन्तर रूपमा लाग्ने असल सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। म उहाँसँग, परिवारसँग धेरै हिसाबले नजिक थिएँ। महिनामा एक दुई पटक उहाँसँग मेरो बसाइ भेटघाट भइरहन्थ्यो। मैले पटक पटक उहाँलाई भन्ने गर्थेँ, आउँदा उहाँ अलिक फिजिकल्ली हेर्दाखेरि पनि अलिक पातलो हुनुहुन्थ्यो। पूर्णकान्तजी तपाईँ पानी अलिक कम पिउनुहुन्छ, पानी पिउनुहोस् भन्नु, पिउँछु सर भन्नुहुन्थ्यो। पहिला पहिला अलि पिउनुहुन्थ्यो, पछि घडीमा चाहिँ अलि पिउन लाग्छ सर भन्नुहुन्थ्यो। अनि आफ्नो खानाको स्वास्थ्यको लागि पनि ख्याल नगरेर सामाजिक कामको लागि अनवरत रूपमा हिँड्नुहुन्थ्यो। राजनीतिक रूपमा जुन जिम्मेवारी थियो उहाँले अत्यन्तै इमान्दारिता साथ आफूलाई पुरा गर्दै आफ्नो लेभललाई पनि माथि उठाउनु भएको थियो, राजनीतिक लेभल उठाउनु भएको थियो। तर पारिवारिक लेभल उहाँले उठाउन सक्नुभएको थिएन। परिवारप्रति भन्दा उहाँ समाजप्रति चिन्तित हुनुहुन्थ्यो। र मैले उहाँले गरेका सबै ठाउँका कुराहरू, मैले जाने बुझेका कुराहरू पनि यहाँ व्याख्या गरिरहन पर्ला जस्तो मलाई लाग्दैन। उहाँको संक्षिप्त जीवनीमा भनिसक्नु भएको छ। उहाँ एउटा राजनीतिकर्मी, सामाजिक कर्मी, उहाँ एउटा शैक्षिक चिन्तन भएको व्यक्ति हुनुहुन्थ्यो। धेरै शैक्षिक संस्थाहरूमा उहाँको ठुलो योगदान रहेको छ। मैले पनि अब एउटा शैक्षिक संस्था सञ्चालन गर्ने सन्दर्भमा उहाँको अत्यन्तै ठुलो सहयोग सुझाव मैले पाइरहन्थेँ। हरेक कार्यक्रममा मैले प्रतिनिधित्व गरेको एउटा विद्यालय हिरकोटी इङ्ग्लिस बोर्डिङमा उहाँलाई मैले पनि खोज्थेँ, उहाँ सधैँ जानुहुन्थ्यो, मलाई उचित खालका सुझाव सल्लाहहरू दिनुहुन्थ्यो। आज पूर्णकान्त पराजुलीको देवासानले यो सिङ्गो समाजलाई अत्यन्तै ठुलो क्षति भएको छ र पनि अब हामीले चाहेर पूर्णकान्त पराजुलीलाई अब प्राप्त गर्न सक्दैनौँ। उहाँले गरेका योगदान, उहाँले गरिआएको यो समाजलाई दिएको मार्गनिर्देशनलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। विकास निर्माणको सन्दर्भमा मानिस जन्मिँदाखेरि उसँग के हुन्छ? नाम हुँदैन।
नाम बिनाको मानिस यो धरतीमा जन्मने हो। तपाईँ हामी कसैको पनि नाम थिएन। हाम्रो परम्परा अनुसार हामीले एउटा नामाकरण 11 दिनका दिन एउटा नामाकरण पण्डितले राखिदिनुहुन्छ अथवा परिवारले आफूलाई मन परेको कुनै नाम राखिन्छ। त्यो नाम मात्रै ठुलो कुरा होइन, त्यो नामलाई अमरत्व राख्ने कुरा। आज पूर्णकान्त पराजुली यो धरतीमा हुनुहुन्न, परमधाम भइसक्नु भएको छ, तर उहाँले आफ्नो पूर्णकान्त पराजुली भन्ने नाम यो धरती यो तपाईँ हामीलाई छोडेर जानुभएको छ। उहाँले राम्रो काम गर्नुभएको छ, सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। त्यो कारणले आज हामी सबैको मुखमा चाहिँ पूर्णकान्त पराजुली भनेर आइरहेको छ। हामी सबैले आफ्नो नामलाई अमरत्व राख्ने, भोलिका दिनमा यो समाजलाई हामीले यो धरती छोडेर जाँदाखेरि पनि हाम्रो नाम कीर्तिमान रहोस् भन्ने हामीले पनि उहाँहरूले गरेका योगदानहरूले हामीले सिक्न जरुरी छ भन्दै मैले धेरै समय नलिएर स्वर्गीय पूर्णकान्त पराजुलीको आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
दिनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा देवखुरी नगर संयोजन समितिका संयोजक श्री रामप्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले आजभन्दा 5 वर्ष अगाडि एउटा अकल्पनीय घटना बेहोर्यौँ। त्यो घटनाले परिवारलाई त स्वाभाविक रूपमा स्तब्ध बनायो, तर त्यति बेलाको पार्टी नेकपा एमालेलाई समर्थन गर्ने जनता, एमालेका कार्यकर्ता, एमालेका नेता मात्रै होइन, सिङ्गो प्रगतिनगर र उहाँले योगदान पुर्याएका सम्पूर्ण क्षेत्रहरू स्तब्ध भए र हामीले बेहोर्नु पर्ने परिस्थिति आयो। हामीले बेहोर्यौँ, त्यो बाध्यता थियो र हामीले तत्कालै पूर्णकान्त पराजुलीको अन्त्येष्टिको दिनमा प्रगतिनगरमा क्रियाशील राजनैतिक पार्टीहरूको बीचमा एउटा बसाइ बस्यौँ र उहाँले पार्टीको राजनीति मात्रै होइन, राजनीतिक कर्मीको नाताले राजनीति त गर्नुभयो, तर सामाजिक हिसाबले सामाजिक अभियन्ताको रूपमा उहाँ एउटा स्थापित व्यक्तित्व हो, जननिर्वाचित एकजना स्थापित व्यक्तित्व हो। उहाँले शिक्षण संस्थामा थुप्रै शिक्षण संस्थाहरूमा योगदान पुर्याउनु भएको छ, बाटोघाटोको क्षेत्रमा योगदान पुर्याउनु भएको छ, वन जङ्गलको क्षेत्रमा योगदान पुर्याउनु भएको छ। यस्तो व्यक्तित्वको सम्मानमा सिङ्गो प्रगतिनगर एक दिनको निमित्त प्रगतिनगरको बजार, प्रगतिनगरका शिक्षण संस्थाहरू र प्रगतिनगरको तत्कालीन गाविसको कार्यालय उहाँको सम्मानमा बन्द गर्नुपर्छ भन्ने राजनीतिक पार्टीहरूको बिचमा आम सहमति भयो। हामीले समझदारी गऱ्यौँ र उहाँको अन्त्येष्टि हुँदै गर्दा सिँगै प्रगतिनगर त्यो दिन बन्द थियो, स्तब्ध थियो। हामी सक्रिय भूमिका, त्यसपछि बाटोघाटोको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान, वनको बारेमा पुर्याउनु भएको योगदानले उहाँलाई एउटा सामाजिक अभियन्ताको रूपमा स्थापित गर्यो र अनि आज हामी उहाँलाई सम्झिँदैछौँ। त्यसो भएको हुनाले मानिसहरूको जन्म मृत्युको निमित्त अवश्यम्भावी भएर भएकै हुन्छ। हामी पनि एक दिन मरेरै जाने हो, हामी दिवंगत हुने नै हो। तर कुनै कुनै व्यक्तित्वहरू यस्तो हुन्छन् जसको मरण असाध्यै गरुङ्गो हुन्छ। जीवन पर्यन्त पूर्णकान्त पराजुलीलाई हामीले सम्झनेछौँ। उहाँलाई किन सम्झनेछौँ भने उहाँले समाजलाई एउटा ठुलो योगदान पुर्याउनु भएको छ। उहाँको योगदानले उहाँलाई चिरस्मरणीय गराउनेछ, हामीले सम्झनेछौँ। र यो बिचमा परिवारजनका सदस्यहरू, खास गरिकन पूर्णकान्त पराजुलीको जीवन सङ्गिनी दिना पराजुली, दिना पराजुलीले पार्टीसँग हर हमेसा एउटा माग उहाँले राख्नु भएको छ। उहाँले पूर्णकान्त पराजुलीले जुन उद्देश्यले, जुन मनसायले, जुन गन्तव्यमा पुग्ने गरी उहाँले राजनीतिमा सक्रियता देखाउनु भयो, त्यो बाटोमा मलाई हिँड्न रहर छ, मलाई मन छ, पार्टीले मलाई त्यो अवसर दियोस्। उहाँले बारम्बार त्यो माग राख्नुभएको छ र यो माग असाध्यै अर्थपूर्ण छ। तर्फबाट हर हमेसा उहाँको त्यो मागलाई हामीले सुन्न सक्यौँ भने र उहाँ त्यही बाटोमा पूर्णकान्त पराजुलीजीले जुन योगदान गर्नुभएको छ समाजको निमित्त, राजनीतिको निमित्त, त्यो बाटोमा दिना पराजुलीजीलाई हामीले हिँडाउन सक्यौँ भने पनि पूर्णकान्त पराजुलीजीलाई सम्झेको सार्थक रहनेछ। मैले यहाँहरूको बिचमा यति कुरा राख्दै पूर्णकान्त पराजुलीजीको आत्मालाई शान्ति मिलोस्, मैले श्रद्धा सुमन अर्पण गर्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, लाल सलाम।
मेरा ज्यादै घनिष्ठ मित्र हुनुहुन्थ्यो पूर्णकान्त पराजुलीज्यू। उहाँको आज देहान्त भएको 5औं वर्ष लागेको छ। यसमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र साथै उहाँका परिवार दिना पराजुलीजी समेत छोरा छोरी बुहारी सम्पूर्ण दाजुभाइहरूप्रति म समवेदना व्यक्त गर्दछु। मैले चिनेको पूर्णकान्त पराजुलीजी राजनीतिक पार्टीको कुनै पार्टीको एउटा नेता मात्र नभएर साझा समाजको एउटा अभियन्ताको रूपमा मैले चिनेको हो। मेरो उहाँ आफन्त हुनुहुन्छ, रिलेटिभ हुनुहुन्छ। उहाँ स्याङ्जा जिल्लामा बसोबास गर्दा समेत हाम्रो भेटघाट हुन्थ्यो। उहाँको परिवारहरूसँग पनि मेरो राम्रो सम्बन्ध थियो। त्यत्तिकै दिनाजी मेरो आफन्त हुनुहुन्छ र यो परिवारमा परेको पीडाले म पनि ज्यादै मर्माहत भएको हुँ। मैले उहाँ बिरामी भएको थाहा पाएको थिइनँ। पछि काठमाडौँ लगियो भनेर थाहा पाएपछि म भेट्न काठमाडौँ गएँ। टिचिङ हस्पिटलमा उहाँलाई भर्ना गरिएको रहेछ आइसियुमा। बाहिर हेर्दा उहाँको परिवार, छोरा अनि दिनाजी सबै रोएर बसेको देखेँ मैले। र मेरो छोरो त्यहाँ डाक्टर थियो। र मैले सोधेँ के भइरहेछ र भनेको, होइन उहाँहरू किन रुनुभयो, त्यस्तो त छैन भने म भित्र गएँ। उहाँ सुतिराख्नु भएको थियो र उहाँलाई मैले बोलाएँ, पूर्णकान्तजी भनेर बोलाएँ। उहाँ त जुरुक्क उठ्नुभयो, त्यो बिस्तराबाट उठेर बस्नुभयो। अनि मैले नाडी समातेँ। एकछिन हाम्रो कुराकानी भयो करिब 5-10 मिनट त्यहाँ। मैले भने उहाँ तपाईँ त निको हुनुहुन्छ, अब तपाईँ चिन्ता नमान्नुहोस् भने। अनि बाहिर निस्केर उहाँहरूलाई भने तपाईँहरू किन रुनुभएको, उहाँको अवस्था त त्यति नाजुक छैन मैले भने। त्यहाँ करिब 1 घन्टा बिताएपछि म बाहिर निस्केँ। एकछिनपछि मेरो छोरोले फोन गर्यो, उहाँ यहाँबाट सिरियस भएर अर्को अस्पतालमा ट्रान्सफर गरिएको छ भन्ने खबर आयो। त्यसपछि त्यहाँ पुग्दाखेरि उहाँको देहान्त भइसकेको थियो। र अन्तिम अवस्थामा मैले भेट्ने, मैले कुरा गर्ने जुन मौका पाएँ त्यो सायद उहाँसित व्यक्तिगत र सामाजिक रूपमा म धेरै नजिक थिएँ, त्यही भएर अन्तिम समयमा भेट्ने मौका मिल्यो होला। र हामी विचारले विभिन्न राजनीतिक सिद्धान्तमा आबद्ध भएका हुन्छौँ।
त्यो एउटा खेलको नियममा आबद्ध भएका हुन्छौँ। फुटबलका खेलाडीहरू फुटबल खेल्दाखेरि आफ्नो आफ्नो टिम हुन्छ। एउटा टिमले अर्को टिमलाई हराउनको लागि, आफू विजय हुनको लागि प्रयास गरिएको हुन्छ। अनि खेल सकिन्छ, सबै एक भएर बसिन्छ। राजनीतिक पार्टीहरू छन् यो देशमा, त्यो सधैँको लागि अलगार होइन। त्यो खेल खेल्ने समयमा आफ्नो प्रक्रियामा केही समय आफ्नो आफ्नो बाटो र आफ्नो आफ्नो लाइनमा काम गरिएको हुन्छ। तर त्यो खेल सकिएपछि सबै एकै ठाउँमा बसेर घनिष्ठ भएर समाज र देशको लागि मिलेर गर्नुपर्ने हुन्छ।
नमस्कार।
पूर्णकान्तजीको घर बाटोमा पर्ने, मेरो घर पृथ्वीनगर।
निम्त पाएको छ।
म दिनको दुई पटक ओहोरदोहोर गर्थेँ र उहाँसँग बसेर त्यहाँ सँगै चिया खाने, बस्ने, गफ गर्ने कुरा हुन्थ्यो। र हामीले यो ठाउँमा के गर्न सकिन्छ यस्ता कुराहरूको बहस हुन्थ्यो।
स्मृति हो।
म त्यो बेलामा काउसदीतिर बढी म व्यस्त थिएँ। म टियुको प्राध्यापक भए तापनि काजमा म काउसदीका क्याम्पसहरूमा, परासीको क्याम्पसमा काम गरेको थिएँ।
ठिक छ, ठिक छ,
पूर्णकान्तजीले मलाई भन्नुभएको थियो, तपाईँ खालि काउसदी भन्नुहुन्छ, यहाँ पृथ्वीनगरको मान्छे अनि काउसदीतिर बसाइ सर्नुभयो, उतै बस्नुहुन्छ, उतै क्याम्पसहरू खोल्नुहुन्छ, खोइ यहाँ केही गर्ने?
ठिकै छ।
तपाईँ यस्तो पढेका व्यक्तिहरूले यो ठाउँमा पनि त क्याम्पस खोल्नको लागि चाहिँ पहल गर्नु पर्थ्यो, हामीले साथ दिन्थ्यौँ। त्यसपछि मलाई चाहिँ अलिअलि पलायो। पूर्णकान्तजीले ठिक समयमा ठिक सल्लाह दिनुभएको छ। म पर्वतबाट बसाइ सरेर आएको प्रगतिनगरमा हो, केही गर्नु छ भने प्रगतिनगरमा गर्नुपर्छ, यस्ता यस्ता साथीहरूको सहयोग लिएर भनेर हामीहरूले कलेजको स्थापना गर्ने कुरामा पनि सल्लाह गऱ्यौँ। र त्यो कलेज सुरुमा निजी भए तापनि, हामीहरू तिनजना पात्रहरूले सञ्चालन गरेको भए तापनि उहाँले मलाई बारम्बार सल्लाह दिनुहुन्थ्यो, अब तपाईँ निजी संस्थातिर यो बोर्डिङतिर नलाग्नुहोस्, यसलाई सामुदायिक बनाउनुहोस्, हामी सबै अटाउने गराइदिनुहोस् भन्नुहुन्थ्यो। र हामीले त्यसलाई मुख्य उहाँको कुरालाई मैले ध्यान राख्थेँ र छिटै हामीले एक वर्षमै त्यो कलेजलाई सामुदायिक बनाएर समाजलाई अर्पण गऱ्यौँ। र त्यसपछिको समितिमा उहाँ सदस्य हुनुभयो र निरन्तर उहाँ रहँदासम्म त्यो क्याम्पसको सञ्चालक समितिको सदस्य, विभिन्न उपसमितिको सदस्य भएर उहाँले काम गर्नुभएको थियो। र समय सान्दर्भिक छ। त्यो प्रतिष्ठानमा उहाँका कृतिहरू, उहाँले गरेका कामहरू, उहाँले गरेका योगदानहरू, चाहे व्यक्तिगत योगदान होस्, चाहे सामाजिक योगदान होस्, चाहे राजनीतिक योगदान हो, सबै योगदानलाई जोडेर हामीले त्यो प्रतिष्ठानमा को मुखपत्र तयार पार्नुपर्ने हुन्छ। र यस्ता व्यक्तित्वहरू प्रतिष्ठानमा रहनुहुनेछ र यसले एउटा नमुना प्रतिष्ठान बनाओस् र समाजले अनुकरण गरोस्। सबैले जानी म पनि पूर्णकान्त जतिको किन नहुने, पूर्णकान्तले जस्तो मैले योगदान किन नगर्ने, त्यो सिकाउन्। र एउटा कुरा समाजले के बुझ्नुपर्ने हुन्छ अहिले भने, हरेक कुरामा राजनीतिक कुराहरू, हरेक कुरामा पार्टीको कुराहरू र हेर्ने दृष्टिकोण पनि त्यो मान्छे त मेरो सिद्धान्तसँग मिल्दैन, त्यहाँ किन बोल्ने, किन कुरा गर्ने, किन जाने, यो प्रवृत्ति अब प्रगतिनगर यो देवचुली नगरपालिकामा यहाँका सचेत व्यक्तिहरूले बुझ्नुपर्ने हुन्छ। त्यो राजनीति गर्ने बेलामा मात्रै। हाम्रो छिमेकी देश इन्डियाकै कुरा हेरौँ, त्यहाँ सधैँ त्यो चल्दैन। पश्चिमा देशहरूमा हेरौँ, त्यो चलेको देखिँदैन। कम्युनिस्ट राज्य भएको चाइनामा हेरौँ, सबैको ध्यान विकासतिर छ, त्यो हुँदैन।
तर हाम्रो नेपालमा के भइरहेको छ भने मलाई चिन्ने कसले भन्दा मैले जुन विचार लिएको छु त्यो विचारका व्यक्तिहरूले मात्रै चिन्ने अरे मलाई। तर मेरो योगदान, मैले गर्ने सहयोग त सबैको लागि हुन्छ नि। त्यस्तै पूर्णकान्तजीको योगदान यहाँको एउटा पार्टीको लागि होइन, यो ठाउँको लागि हो। त्यस कारणले यो ठाउँका व्यक्तिहरूले उहाँलाई साझा व्यक्तित्वको रूपमा, एउटा लौह पुरुषको रूपमा हेर्नुपर्ने हुन्छ। त्यस कारणले आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएको छ। मेरा ज्यादै घनिष्ठ मित्र पनि हुनुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ। म चाहे परासीमा क्याम्पस चिफ हुँ, चाहे काउसदीका क्याम्पसहरूमा क्याम्पस चिफ हुँ, चाहे यहाँ हरेक कुरामा त्यस्तो समस्या पर्दाखेरि मैले उहाँलाई निम्त्याउने गर्थेँ। यो पृथ्वी माइको म अध्यक्ष हुँदाखेरि पनि त्यहाँ एउटा विवाद भएको थियो, उहाँलाई बोलाएँ, त्यो प्रमुख अतिथि बनाएर उहाँले यस्तो तरिकाबाट चाहिँ सबैलाई सम्झाउनु भयो र त्यो हाम्रो कार्यक्रम सफल पार्नमा सहयोग पार्नुभयो। यस्ता यस्ता व्यक्तित्वहरू पनि समाजमा छन्। त्यस कारणले हामी गरिब छैनौँ, बुद्धिको गरिब, व्यक्तिको गरिब, व्यक्तित्वको गरिब हामी छैनौँ। तर त्यसलाई सबैले चिन्नु पर्यो, त्यस्ता व्यक्तिहरूलाई ठिक ठाउँमा प्रयोग गर्न जान्न पर्यो, त्यस्ता व्यक्तिहरूलाई सम्मान दिन जान्न पर्यो। त्यो राजनीतिमा पद मात्रै दिन आवश्यक छ। जस्तै यहाँ नेताहरू देखेको छु मैले धेरै पहिले म घुम्न आउँदाखेरि मेरो अङ्कलले, मेरो कान्छो बुवाले भन्नुभएको थियो, हाम्रा आफन्त जेलमा पर्नु भएको छ नि, सायद 35-36 सालतिर हो कि कति सालतिर हो, उहाँ हाम्रो चापागाईजी समाजमा के गरौँ भनेर होला नि त्यो बेला जेल परेको। त्यस्ता व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले अब हामी प्रश्नहरूमा यो माध्यमबाट, यो प्रतिष्ठानको माध्यमबाट हामी एक भएर लागौँ, प्रतिष्ठानको विकास गरौँ र पूर्णकान्तजीका परिवार, उहाँको श्रीमती, उहाँका छोरा, भाइ, मामा सम्पूर्णले उहाँले गरेका, उहाँले पुर्याएको सम्पत्ति यो हो सम्पत्ति। उहाँले आफ्नो परिवारलाई सोच्नु भएन, आफ्नो घरलाई सोच्नु भएन, आफूले कस्तो लाउने, कति मिठो खाने, कति बेला खाने, मेरो परिवारलाई सुख कसरी कटाउने, उहाँ कहिले चिन्तन भएन। त्यस्तो व्यक्ति पाउन गाह्रो छ। नेता पाउन सक्छौँ हामीले, सांसद पाउन सक्छौँ, माननीयहरू पाउन सक्छौँ, मन्त्री पाउन सक्छौँ, त्यस्तो भावना भएको व्यक्ति पाउन सक्दैनौँ। र यसलाई हामीले सम्झनामा राखौँ। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस्।
आसन ग्रहणको क्रमलाई जोड्दैछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय नेता श्री दीपक अधिकारी पाल्नु भएको छ। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता आदरणीय कृष्ण घिमिरेलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। गेडाकोट नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री स्मृति प्रतिष्ठानको घोषणा गर्ने केही क्रममा छौँ। सामान्य परामर्शबाट एउटा समितिको संयोजक, सानो सल्लाहकार टिम, विधान समिति र अनि समितिको पूर्ण चाहिँ पछि गर्ने गरी आंशिक प्रतिष्ठा घोषणा गरिदिनु हुनको लागि म उहाँका समकक्षी पनि हुनुहुन्छ श्री होमनाथ जैसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सामाजिक योगदानको चर्चा एवं स्मृति प्रतिष्ठान स्थापना कार्यक्रमका अध्यक्ष आदरणीय लोकराज भूषालज्यू, प्रमुख अतिथि पूर्व माननीय आदरणीय कृष्ण पौडेलज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, उहाँको जीवन सङ्गिनी आदरणीय दिना पराजुली, भाइहरू, छोरा, नाति नातिना, बुहारी, परिवारका सदस्यहरू र यो स्मृति दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यो मलाई अलिक गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। जीवनको आधा भाग, मेरो जीवनको आधा भाग पनि उहाँसँग जोडिएको छ। त्यसैले मैले धेरै चर्चा गर्न सक्दिनँ। इतिहासका कामका इतिहासका कुराहरू, राजनीतिक इतिहासका कुराहरू, सामाजिक इतिहासका कुराहरू तिलप्रसाद काफले लगायत पूर्ववक्ता सम्पूर्ण महानुभावहरूले व्यक्त गर्नुभएको छ। ती इतिहास सार्थक छन् र साँचो हुन्, सत्य हुन्। त्यो इतिहास, उहाँको इतिहास निर्माण र इतिहासमा अगाडि बढिरहने क्रममा सँगै रहेर सँगसँगै काम गर्ने म पात्र पनि हुँ। ती सबै कुरालाई मैले अहिले जोड्न र दोहोऱ्याउन चाहदिनँ। म पर्वतबाट नवलपरासी आएदेखि उहाँको जीवनको अन्तिमसम्म सँगै उहाँ र म दुवैजनाको सँगै धेरै साथीहरू हुनुहुन्छ। पैतालाका धेरै पत्रहरू खियाउँदै प्रगतिनगर, साबिक प्रगतिनगर मात्र नभएर नवलपरासी जिल्लाको धेरै भागहरूमा विभिन्न सङ्घ संस्था, पार्टी आदिको कमिटीगत काममा, सामाजिक काममा सँगसँगै हिँडेको हुनाले मैले सबै कुराहरू अभिव्यक्त गर्न सक्दिनँ। अत्यन्तै सहृदयी, अत्यन्त सहयोगी व्यक्तिको रूपमा मैले उहाँलाई पाएको थिएँ। उहाँलाई यो समुदायले, परिवारले, मैले समेत गुमाएको 5 वर्ष पुगिसकेको छ। सर्वप्रथम उहाँप्रति मेरो तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारजनसँग त हामी सबै सँगसँगै छौँ, साथमा छौँ। उहाँहरूले धैर्यताका साथ हामीले त्यति बेला अभिव्यक्त गरेका शब्दहरूसहितको परिपालन गर्दै उहाँको सपनालाई साकार पार्न, परिवारलाई बिस्तारै समृद्धिको दिशामा लैजाँदै अगाडि बढ्नुभएको छ, धैर्य गर्नुभएको छ। उहाँहरूप्रति समवेदना छ र धन्यवाद पनि छ। र अर्को महत्त्वपूर्ण पाटो, उहाँलाई प्रत्येक वर्ष स्मरण गर्ने, कामका लागि उहाँका सपनाहरू साकार पार्ने उद्देश्यका लागि स्वर्गीय पूर्णकान्त पराजुली स्मृति प्रतिष्ठान स्थापना गर्ने जुन लक्ष्य लियो परिवारले, पारिवारिक सल्लाहबाट, अत्यन्तै सराहनीय कुरा छ र त्यो हामी सबैको साझा काम पनि थियो। त्यो परिवारले आज प्रस्तावको रूपमा लिएर आएको छ। म धन्यवाद दिन चाहन्छु र ढिला नगरिकन यो मलाई सञ्चालक खेमानन्द भूषालज्यूले केही कुराहरू घोषणा गर्न, प्रतिष्ठानसँग रिलेटेड रहेर, सम्बन्धित रहेर घोषणा गर्ने मलाई अनुमति दिनुभएको छ। म यो घोषणा गर्न चाहन्छु। स्वर्गीय पूर्णकान्त पराजुली स्मृति प्रतिष्ठान, देवचुली नगरपालिका, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व यो प्रतिष्ठानको नाम हुनेछ र यो प्रतिष्ठानलाई व्यवस्थित गरी सञ्चालन गर्नका लागि एउटा तदर्थ समितिको पनि आवश्यकता हुन्छ र त्यो तदर्थ समितिको संयोजकको रूपमा स्वर्गीय पूर्णकान्त पराजुलीज्यूको भाइ आदरणीय समाजसेवी व्यक्तित्व उमाकान्त पराजुलीलाई प्रस्ताव आएको छ। संयोजक श्री उमाकान्त पराजुली। यसपछिका अरू पदहरू परिवारको सदस्य र हामी सबैको सल्लाहबाट पछि अर्को कार्यक्रममा घोषणा हुनेछ। संयोजक घोषणा गरेको कुरा यहाँहरू सामु जानकारी गराउन चाहन्छु। उमाकान्त पराजुली यो प्रतिष्ठानको संयोजक हुनुहुनेछ र यो प्रतिष्ठानलाई विधिवत रूपमा सञ्चालन गर्नका लागि प्रतिष्ठानको एउटा विधान आवश्यकता पर्दछ र त्यो विधान मस्यौदा गर्नका लागि परिवारले हामी तीनजनालाई जिम्मेवारी सुम्पेको यो सूची मसँग प्राप्त भएको छ। विधान मस्यौदा समितिको संयोजकमा म होमनाथ जैसीको नाम यहाँहरूले राख्नु भएको छ अनि सदस्यमा खिमानन्द भूषाल र सदस्यमा श्याम शर्मा भूषाल रहेको विधान मस्यौदा समिति पनि घोषणा गर्न चाहन्छु। र परिवारले दिएको यो मलाई समेत दिएको जिम्मेवारी सबैको सहयोगमा सम्पन्न गर्ने पनि प्रतिबद्धता जाहेर गर्दछु। र यो प्रतिष्ठानको जुन तदर्थ समिति छ, यो तदर्थ समितिको आजीवन संरक्षकत्व गरिदिनु हुन परिवारकै तर्फबाट, हामी सबैको तर्फबाट श्री दिना पराजुलीज्यूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यसलाई विधान मस्यौदादेखि लिएर प्रतिष्ठान सञ्चालनसम्मका लागि सल्लाहकारहरूको पनि आवश्यकता पर्ने भएको हुनाले यहाँ 5 जना सल्लाहकारहरूको नाम पनि परिवारबाट प्राप्त भएको छ। म यो पनि वाचन गर्ने अनुमति चाहन्छु। श्री पार्वता तिवारी, श्री रामप्रसाद शर्मा, श्री ढाकाराम भट्टराई, श्री तिलप्रसाद काफ्ले र श्री भूपराज भूषाल रहनुभएको सल्लाहकार समितिको नाम पनि यहाँ वाचन गर्न चाहन्छु। र परिवारको तर्फबाट आज घोषणा गर्नका लागि यहाँ प्राप्त भएको अक्षय कोषको राशि छ 1,01,111 रुपियाँको अक्षय कोष स्थापना गर्ने परिवारको तर्फबाट यहाँ यो राशि समेत उल्लेख भएको छ। यी सबै कुराहरू यहाँहरू सामु राख्दै अन्त्यमा उहाँप्रति स्वर्गीय पूर्णकान्त पराजुलीप्रति पूर्ण भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारका सदस्यहरू यो जुन जमर्को गरेर अगाडि बढ्नुभएको छ, परिवारका सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
स्वर्गीय पूर्णकान्त पराजुली स्मृति प्रतिष्ठान, देवचुली नगरपालिका, नवलपरासी, बर्दघाट सुस्ता पूर्व र अहिले सरले उद्घोष गर्नुभएका सम्पूर्ण विवरणहरूलाई एकचोटि ताली बजाएर अनुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब सबै
कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रम सञ्चालक पूर्णकान्तका मामाका छोरा भाइ र यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण पूर्णकान्त पराजुलीको सन्दर्भमा परिवारजनले यसको प्रतिष्ठान गठन गरेर पूर्णकान्तलाई जीवित राख्ने उद्देश्यका साथ गठित प्रारम्भिक रूपमा आज जो कार्यक्रम सञ्चालन भइरहेको छ, यसमा उपस्थित सम्पूर्ण आदरणीय साथीहरू, अब यहाँ खास गरिकन यसको छोटो जीवनीको चर्चा प्रसादजीले राख्नुभयो। अरू वक्ता साथीहरूले पनि आफ्नो भावका साथ संक्षिप्त चर्चाहरू राख्नुभयो। यसलाई आवश्यकता अनुसार यो पूर्णकान्तको मात्रै होइन कि यो समाजमा रहेका सामाजिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरूको सबैको चाहिँ मृत्यु हुन्छ, हामी सबैको हुन्छ, लाइफ हुन्छ, वस्तुको सब हरेक ब्रह्माण्डमा रहेका सबै वस्तुहरूको त्यसलाई जीवित राख्ने, जीवित रहेका मान्छेहरूले जीवित राख्ने उद्देश्यमा गठित यो कार्यक्रम हो र यसरी नै यहाँहरूले लिनुहुन्छ र मैले पनि त्यसरी नै लिएको। जीवनीको सन्दर्भमा मान्छेले लिएको सही विचारका कारणले दुनियाँमा धेरै कुराहरू सही हुन्छन्, दुनियाँमा मुख्य कुरा विचार हुन्छ र त्यो सही विचार छ भने नभएका चिजहरू प्राप्त हुन्छन्, गलत विचार भयो भने भएका चिजहरू सिद्धिन्छन् भन्ने विद्वानहरूको भनाइ छ। त्यस कारणले पूर्णकान्तको यो प्रगति नगरमा, साबिक प्रगति नगरमा आएपछिको राजनीतिक जीवनभन्दा पनि बाल्य अवस्थाबाटै प्रगतिशील राजनीति आन्दोलनमा समाहित भएर हाम्रो गाउँ ठाउँ पनि सँगै एउटा डाँडाले अहिले त नगरपालिका वालिङ नगरपालिका भएछ क्यारे त्यो उहाँहरूको जन्मस्थान र पिँढी खोला गाविस जहाँ उहाँको मावली हाम्रो पनि मावली पर्नुहुन्छ सँगै। त्यहाँबाट प्रारम्भिक शिक्षा थोरै त्यहाँ अध्ययन गुरुङ गाउँ गाविसमा अध्ययन गरिसकेपछि उहाँ गएर पिँढी खोलामा अध्ययन गरेर मावली खास गरेर मामा भूपराजजी यहीँ हुनुहुन्छ र लगायतका सम्पूर्ण उहाँका मामाहरू भाइहरू सबैको साथमा त्यो पिँढी खोलामा राजनीतिक बीजारोपण गरेर त्यहाँ पिँढी खोलाबाट अहिले पनि वामपन्थीहरूले जिते, अहिले पनि उहाँहरूकै प्रेरणाबाट त्यहाँ वडाध्यक्ष पनि हाम्रा टिकाराम भूषाल साहेब वडाध्यक्ष भएको छन्। त्यति मात्रै छैन, त्यहाँबाट यी दिननाथजी 12 नम्बरको वडाध्यक्ष यहाँ हुनुहुन्छ, उहाँ पनि त्यही प्रेरणाबाट यहाँ पनि जित्नु भएको छ अहिले 12 नम्बर वार्डमा। अर्को बर्घाट नगरपालिकामा चाहिँ कमलको भाइ के अरे चन्द्र चापागाई भाइले 9 नम्बर वार्डमा जितेका छन्। त्यो एउटै गाउँ हो, एकै ठाउँमा हो र उहाँले त्यहाँ अरू व्यवसाय हिसाबले, अध्ययनको हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले बाल्य अवस्थामा सानै उमेरमा गरेको कुरा स्मरण योग्य छ र यसलाई आवश्यकता अनुसार त्यसलाई लिपिबद्ध गर्ने गरिनेछ र मैले गर्नेछु। र यसलाई लामो व्याख्या गर्नभन्दा पनि परिवारजनहरूको स्मरण गर्ने कुरा र अरू यहाँको विषयमा धेरै कुराहरू व्याख्या गरे, थोरै सानो उसमा लेख्नु पनि भएको छ र यो मैले स्मरण गराउन चाहन्छु। यहाँ आइसकेपछि एउटा कालखण्डमा मेरो आफ्नो चाहिँ एउटा विषय यहाँहरूले राखिराखेका कुरामा मेरो अक्षरशः समर्थन छ। र एउटा कुरा के भने म हिजो पनि यो समारोह कसरी गर्ने के गर्ने भनेर पारिवारिक हिसाबले मेरो जेठान पनि हुनुहुन्छ उहाँ र म त्यहाँ परिवारको जन्म सामेल भएर यो कार्यक्रम बनाउनुमा मेरो पनि हिजो सहयोग के अरे त्यहाँ सहभागिता थियो। र त्यसपछि हामीले सबैलाई बोलाउने कृष्णजी लगायतका साथीहरू राजनीतिक हिसाबले जो मोहनलालजीले पनि राख्नुभयो, मेरो पनि आफ्नो विचार त्यही हो र सबैले पनि आजको आवश्यकताले हामीले राजनीतिक पूर्वाग्रहभन्दा माथि उठेर राष्ट्रको सेवा गर्नुपर्छ, जानुपर्छ भन्ने सन्दर्भमा मेरो आफ्नो विगतदेखि वर्तमानसम्म छ। त्यही सन्दर्भमा मैले यहाँको पुरानो साथी अहिले चाहिँ राज्य सत्ताको चाहिँ कुनै महत्त्वपूर्ण अङ्गमा भएका बैजनाथ चौधरीजीलाई मैले फोन गरेँ। उहाँहरूले गर्नु को कोलाई गर्नुभयो, मैले चाहिँ म आफैले गर्छु भनेर मैले गरेको थिएँ। उहाँले फोन रिसिभ गर्नुभयो 1 घन्टा 15-20 मिनटपछि र तपाईँ कहाँ हुनुहुन्छ यसो भनेपछि म एकदम बिजी यसमा छु, मैले यो घटना सबै बताएँ। उहाँले त्यो उसमा लेख्नु पनि भएको छ दुई शब्द पहिलाको सानो उसमा, आज सम्भव हुन्छ भने आउनु पऱ्यो भनेको म आउने थिएँ, अरू छ त्यसको म समवेदना सुनाइदिनु, मैले सहयोग पुर्याउने छु भनेर एउटा सन्देश पनि उहाँ बैजनाथ चौधरीजीले हिजो मलाई फोन मार्फत भन्नुभयो। अरू लगायत साथीहरू किसिमजी लगायत यहाँ आउनुभएको छ। मैले एउटा विषय राख्ने थिएँ, पूर्णकान्तजीको राजनीति समग्र चरित्र अथवा राजनीति समग्र जीवनको उसमा सामाजिक जीवनमा उहाँ प्रवेश गर्ने कुरा यहाँ हाम्रो मोहनलालजीले पनि अध्ययन गरिराख्नु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको माओ सिस्टमलाई पार्टीबाट चाहिँ तपाईँको अलिकति चाहिँ तपाईँको बाइपास गरियो, साइड लगाइयो पार्टीभित्र अध्यक्ष उहाँले पार्टी खोल्नु भएन हाम्रो नेपालका नेताले जस्तो, त उहाँ पार्टीबाट चाहिँ साइड लगाएर कारवाही चाहिँ एक प्रकारको चाहिँ कारवाही भएपछि उहाँ एनान भन्ने ठाउँमा आफ्नो गाउँ हो त्यहाँ जानुभयो र उहाँले त्यहाँ हमेसा चाहिँ किसानहरूसित एनानमा चाहिँ गएर जनताहरूसित फेरि पुनर् पार्टी निर्माणको अथवा जनतालाई चाहिँ सचेत गराएर क्रान्ति सम्पन्न गर्नुभएको छ। एउटा स्मरण गर्न लायक छ र त्यो लायक कुरा पूर्णकान्तजीको सन्दर्भमा पार्टीमा थुप्रै मान्छेहरू अहिले नेतृत्वमा गएका छन्। पार्टी यस्तो पनि हो, सामाजिक जीवन यस्तो पनि हो, कुनै कम्युनिस्ट पार्टी मात्रै भने होइन, काङ्ग्रेस पार्टी पनि नेत्रलालजी कतै जानुभयो, पञ्चायत भनौँ न उहाँको चाहिँ अहिलेको पार्टी पनि, अरू अरू पार्टी पनि, क्लब पनि, तपाईँहरूका यहाँका संस्था सबै त्यो पनि एक प्रकारको वस्तु हो पार्टी। त्यहाँ के हुन्छ भने उल्टा नाम जपे जगजमाना, उल्टा नाम जपे जगजमाना, रत्नखर डाकु बने बर्मा समान। भावनात्मक सम्बन्ध पनि हो। सुकेको दाउरो जस्तो राजनीति हुँदैन, राजनीतिलाई सुकेको दाउरो जस्तो बनाएर त्यसबाट तेल झिक्न खोज्ने खालको समस्या छ। राजनीति भनेको भावनात्मक सम्बन्ध पनि हो। भावनात्मक सम्बन्धलाई विचारसित, विचारको योजनामा विचारसित जोड्ने कुराको अभाव छ अहिलेको राजनीति आन्दोलनमा। यो चाहिँ तपाईँको जोड्नु जरुर छ। त्यो जुन खिमानन्दजीले यसको सन्दर्भमा हिजो अलिकति कुरा पनि राख्नु भएको थियो। र हामीले पूर्णकान्तको औपचारिक कार्यक्रम मात्रै गर्ने उद्देश्य होइन। म अस्ति सुरेश वाग्लीको चाहिँ स्मृति सभामा गोर्खा गएको थिएँ र अहिले म चाहिँ मेरो आफ्नो घोषणा पनि तपाईँहरूलाई सुनाऊँ। अब म चाहिँ तपाईँको रोल्पा चाहिँ हाम्रो किमबहादुर थापा सुनिलकोमा जाँदैछु, म रामवीर सिंह यादवको सिराहा जाने योजना बनाएको छु। र यी शहीद परिवारका तमाम प्रकारको जाने मेरो विचारमा तपाईँहरू यहाँ सबै साथीले सुन्दा पनि हुन्छ, सायद नेपाली राजनीति आन्दोलनमा खास गरेर माओवादी आन्दोलनमा चारजना साथी मात्रै चाहिँ त्यो शहीद नभए भए यो हालत नेपालमा हुने थियो। यो एकजना सुरेश वाग्ले त्यस्तो खाल उल्टपल्ट यताको कुरा उता ल्याएर बढाएर चढाएर भन्ने, उताको यता ल्याउने र पार्टीलाई विभाजित गर्ने खालका मान्छेहरूको चाहिँ हाली मुहाली भयो, सही मान्छेहरूको चाहिँ तपाईँको मृत्यु भयो। जसका कारणले यो माओवादीको मात्रै कुरा छैन, यो चाहिँ पूर्व एमालेको कुरा पनि त्यही छ, नेपाली काङ्ग्रेसको पनि त्यही छ। सरले पढ्नु भएकै छ, दिल्ली रमण रेग्मी र बीपीको बिचमा चाहिँ दरार पैदा गरेर चाहिँ तपाईँको पार्टीलाई चाहिँ तपाईँको ब्याक गरेर दिल्ली रमण र बीपीको बिचमा चाहिँ एकता भइदिएको भए देश अर्को ठाउँमा पुग्थ्यो। त्यति मात्रै छैन, पुष्पलालजी नेपाली काङ्ग्रेस पार्टीको सचिव हुनुहुन्थ्यो, बीपी चाहिँ तपाईँको डाँगे ग्रुपको चाहिँ तपाईँको पार्टी सदस्य कम्युनिस्ट हुनुहुन्छ। अस्ति चाहिँ हाम्रो विश्व शर्माले चाहिँ काठमाडौँमा एउटा अन्तर्क्रिया थियो बुद्धिजीवीहरूको, उहाँले कामरेड भन्नुभयो, मैले कामरेडको उहाँ लामो व्याख्या गर्नुभयो, सिपालु पनि हुनुहुन्थ्यो, अध्ययन पनि रहेछ, धेरै विद्वान लाग्यो मैले अहिलेको नेपाली काङ्ग्रेसको प्रवक्ता एउटा कार्यक्रममा थियो। त्यस कारणले एकता बाहेक फुट्ने कुरा राखेर आफ्नो योजनामा एकता गर्छु भन्ने मनसाय चाहिँ तपाईँको दुराशय तपाईँहरूले राख्नुहुन्छ भने पूर्णकान्त पराजुलीको चाहिँ तपाईँको कार्यक्रममा सहभागी नहुन आग्रह। यो चानेचुने कुरा छैन, कसैले पनि, मैले पनि, तपाईँले पनि दूषित उद्देश्य राखेर तपाईँ कुनै पनि पार्टीमा अहिलेको आवश्यकता, नेपालको आवश्यकता, विश्व ब्रह्माण्डको आवश्यकता, हामीले केही भनेको कुरा गर्ने हो भने, ढाँट्न भन्ने हो भने, गफ मार्न भन्ने हो भने, नेता हुन भन्ने हो, नेता हुने पो किन? तपाईँ आखिर मरेरै जाने न हो सबै। तपाईँ जो तपाईँ मर्ने मान्छे यत्रो किन दुःख गर्नु कि तपाईँ अझ त्यो त हुने होइन। त्यस कारणले आजको मैले यो कुरा छ, यो मैले अरू अरू आवश्यकता अनुसार भन्ने छु। तपाईँ मामूली कुरामा तपाईँको मनोगत इच्छा, तपाईँको मन के हो भने पानी जस्तो तलतिर मात्रै बग्छ, त्यसलाई चाहिँ एउटा त्यसको आफ्नै चाहिँ तपाईँको लेभल लाउँछ हुन्छ। त्यस कारणले मनोगत हिसाबमा मनोगतवादको विरुद्धमा सबै पार्टीका नेपालका राजनीतिक आन्दोलनका हाम्रा विद्वानहरू यो गर्नुपर्छ। आत्तुरी पनि नमाने पनि हुन्छ एक टाइम, यी केही केही कुराहरू राख्न जरुर छ। हेर्नुहोस्, किनभने हामीले सेवा गर्यौँ। अहिले राजनीति पार्टीमा एउटा स्थिति आयो, सत्तामा पुगिसकेपछि मान्छे अन्धो हुन्छ, सत्तामा पुगेपछि, पावरमा पुगेपछि, पावरमा पुगेर पैसा नखाने मान्छे चाहिएको छ नेपाली जनतालाई। मन्त्री भइसकेपछि, सभासद भइसकेपछि, तपाईँको पावरमा भइसकेपछि तपाईँको चाहिँ नि त्यो बाँड्ने बेला नभएका बेला अभावमा त इमान्दारी त दुनियाँमा जो पनि हुन्छ। पैसा नभएको बेलाको इमान्दारी, जब पैसा तपाईँको हातमा आउँछ तपाईँले बाँड्नुपर्छ, भण्डारी हुनुहुन्छ, कोषाध्यक्ष के भन्छ तपाईँले भन्नुहुन्छ, कमर्सियल भाषा हाम्रो नरदेवी जस्तो धेरै मान्छेले पढ्नुभयो होला, त्यो होइन। त्यति बेला तपाईँले आत्मसाक्षी राखेर भन्नुहोस्, तपाईँ मर्ने मान्छे त हो, जब मर्ने मान्छेले भन्ने कुरा तपाईँले बुझ्नै पर्छ। त्यो बुझ्नु भएन भने तपाईँ जस्तो सुकै प्रधानमन्त्रीदेखि सबै जहाँ पनि मान्छे विडम्बना छ। गणेश मान्जीले काङ्ग्रेस पार्टी छोडेर मर्नु पर्यो। 17 वर्ष जेल बसेका नेल्सन मण्डेलाको भनेर हामीले भनेका मान्छेको हालत मैले भेटेर आएको छु, धेरै धेरै कथा छन्। त्यस कारणले हामीले यहाँ के जे गर्दैछौँ, केही उद्देश्य लिँदैछौँ, यसलाई अवयवहरूलाई केन्द्रीकरण गर्ने हो, जोड्ने हो, विचारको केन्द्रीकरण गर्ने हो। तपाईँ सबैसँग कुनै न कुनै क्षमता सबै मान्छेमा हुन्छ, कुनै न कुनै क्षमता सबै मान्छे, त्यो किस विषयमा चाहिँ तपाईँको हाम्रो जेठान पूर्णकान्तले बडो मर्मका साथ भनेका केही कुराहरू छन्। म त्यता धेरै टाइम पछि आवश्यकता अनुसार जाम्ला, त्यस कारणले त्यहाँ बस्नुपर्छ। अब मान्छे बनाउनुको लागि, एकता गर्नुको लागि, जुटाउनुको लागि लागेका मान्छेलाई फुटाउने भन्ने व्याख्या गरिए हुन्छ यो खै। त्यस कारणले उहाँको चाहिँ यो प्रतिष्ठान यो सानै इकाइमा भए पनि उहाँ भन्दा तल क्षमता भएका मान्छे मन्त्री पनि भएको मैले देखेको छु। तपाईँले स्याङ्जा जिल्ला भनेको अन्य वामपन्थीहरूको चाहिँ बाहुल्यता रहेको जिल्ला होइन, अहिले त्यहाँ मन्त्री भएको छैन हाम्रो बहिनी अर्याल बहिनी। त्यहाँको वडाको कुरा मैले पिँढी खोलाको भनिसकेँ। त्यो हाम्रो एउटा सम्बन्ध छ, हामी एउटा खोलाको पानी खाएका मान्छे भयौँ। त्यस कारणले यो खालको चेतना, यो खालको त्यहाँको जलले, त्यहाँको पानीले, त्यहाँको प्रेरणाले आएको कुरा स्मरण गर्न लायक छ। त्यहाँ युवा भाइहरू, युवा छोराहरू, हाम्रा बाबुहरू लगायतका तपाईँहरूले यो कुरा उहाँले लिनुपर्छ। त्यो किन लिने भने अबको सन्तानहरूले उहाँको बाटो समाउने। हामी एकपटक चाहिँ तपाईँको हामीले चाहिँ समाजको निमित्त, हामी सामाजिक प्राणी नै हौँ। अहिले समाज कहाँ पुगेछ भने उपभोगवादमा, दर्वेसु सर्वे बस भन्ने हुन्छ, दाम कमाउनुको लागि जे पनि गर्ने। हाम्रो परिवारको अस्ति ओलीले भनेको कुरा याद गर्नु भएको छ होला, हाम्रो नेपालको चाहिँ तपाईँको चाहिँ परिवारको स्ट्रक्चर कस्तो छ, एउटा दुई भाइ भएर दुई श्रीमान श्रीमती नभएर अस्ति कालीकोटमा चाहिँ तपाईँको चाहिँ 82 वर्षको र चाहिँ 74 वर्षको बिचमा चाहिँ तपाईँको डिभोर्स भएको छ। त्यो फैसला गरेर आएको न्यायाधीश अहिले गोर्खा के अरे धादिङ हुनुहुन्छ, म उहाँसित भेट भएको। हाम्रो एउटा त्यति पनि मिल्न नसक्ने छ। अस्ति ओलीजीले भाषण गर्दा के भन्नुभयो भने हाम्रो परिवार कति हुनुहुन्छ परिवार भनेर सोध्न जाने हो भने ओलीजीको भनाइ हो, अस्ति संविधान दिवसका दिन बोलेको टिभीमा मैले यसो सुनेको थिएँ, अरू धेरै सुन्न पाएँ। मान्छे जान्छ पछि अगाडि त्यहाँ उता जान्छ र चाहिँ तपाईँको सोध्छ, म घर फर्काउनु सोधेर आउँछु भन्दा 265 जना रहेछौँ सर भनेर एउटै परिवार कम्युनिटीमा जनजातीय वर्गमा कल्लेरी भन्ने गाउँ छ हाम्रो चाहिँ, उसको हाम्रो उहाँको पूर्णकान्तको घर अथवा हाम्रो घर यतापट्टि गल्याङ वारीपट्टि, त्यहाँ चाहिँ तपाईँको चाहिँ ढेँगा परिवार भन्ने छ, त्यहाँ पनि चाहिँ 365 जनाको परिवार छुट्टिया जोइन्ट कम्युनिटी छ त्यहाँ। कम्युनिस्ट छ, ती कम्युनिस्ट हुन् भए भोट त काङ्ग्रेसलाई हाले पनि जसलाई हाले पनि। जानुहोस् कल्लेरी मोर गाउँमा हेर्नुहोस्। त्यस कारणले हामीले सबैबाट सिक्न जरुर छ। हाम्रो इकाइ कसै छ फुट्ने, फुट्दै फुट्दै आफै फुट्ने, बिहान एउटा हुन्छ बेलुका एउटा हुन्छ, अरू त मान्छे हराउँछ। यस्तो खालको प्रवृत्ति लिएर हामीले केही गर्न सक्छौँ? सकिन्न नि। त्यस कारण न यो प्रतिष्ठान हुन्छ न केही हुन्छ, तपाईँ भन्ने कुरा हुन्छ। समाज त विकास तपाईँ हामी भए पनि नभए पनि यो चलिरहन्छ, बुट्टा उम्रिरहन्छन्, मान्छे आइरहन्छन् गइरहन्छन्। हिजो यहाँ थिएन, 22 सालमा यहाँ जङ्गल थियो, पछि यस्तो भयो, अहिले यस्तो भएको छ, जग्गा दाम बढ्यो, यति भयो भन्यो, तपाईँको 18 कोठाको घर बनायो भने तपाईँ सुत्नु त्यहाँ एउटा आदर्श त हुनु पऱ्यो नि। गौतम बुद्धले के गरे, राजदरबार छोडेर 14 दिनको छोरा राहुललाई छोडेर चाहिँ तपाईँको चाहिँ गएको पनि इतिहास हामीसित छ। आफ्नो चाहिँ दाइलाई मारेर चाहिँ तपाईँको चाहिँ राजा भएको इतिहास पनि छ। तपाईँले कुन लिनु? तपाईँले कुन लिने हो? तपाईँले नराम्रो चिज नलिनु, हामीले नलिउँ अथवा हामीले यो कुरा सम्प्रेषण नगरौँ भन्ने छ मेरो। त्यस कारणले मैले यहाँ धेरै टाइम, अलिकति टाइम पनि भयो। अब यो पूर्णकान्त पराजुलीको मात्रै सन्दर्भ होइन, नेपालका हामी पनि, हाम्रो पनि चाहिँ तपाईँको चाहिँ प्रतिष्ठान खोल्न पर्छ। हामी मरेपछि त बाँचेकाले खोलिदिनु पर्यो, त्यतिखेर अँध्यारो बनाउनुहुन्छ कि भनेर चर्चा गर्ने अवसर दिनुभएकोमा यहाँहरू परिवारजनमा धेरै धेरै धन्यवाद दिँदै पूर्णकान्त पराजुलीको आत्माको चिरशान्तिको कामना गर्दै सबै यहाँ सहभागी हुनुभएका साथीहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद ठाकुर दाई, आफ्नो सारगर्भित। अब समय पनि छोटो छ, मैले दोहोऱ्याइराखेको छु। छोटो हुँदा हुँदै पनि अलिअलि सुन्नै पनि पर्छ, यो पनि स्वाभाविक कुरा छ। अलिकति अरूको दृष्टिकोणहरू विचारहरू नसुनिकन फेरि हामी पनि अगाडि बढ्न सकिन्न, त्यो कुरा छँदैछ। अब आफ्नो केही भनाइ राखेर स्वर्गीय पूर्णकान्त पराजुलीप्रति श्रद्धासुमन व्यक्त गर्नको निम्ति मैले देवचुली नगरपालिकाका नगर उपप्रमुख श्रद्धेय पार्वता तिवारीज्यूलाई अनुरोध गर्दछु।
हार्दिक नमस्कार गर्न चाहन्छु। आज जुन हामीले यो समाजबाट गुमाएको पनि आज 5औं वर्ष पुगिसकेको रहेछ। मलाई त हिजो जस्तै लाग्छ, जुन पूर्णकान्त पराजुली यो समाजको लागि परिवर्तन गर्नको लागि रात दिन खटेर हिँड्नुहुन्थ्यो। हामी त सँगै एक कार्यकाल जिल्ला कमिटीमा पनि सँगै रहेर काम गऱ्यौँ र उहाँ एउटा असाध्यै सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको जीवनीको बारेमा हाम्रो तिलप्रसाद काफ्लेजीले व्यक्त गरिसक्नु भएको छ। साँच्चै भन्ने हो भने समाजमा थुप्रै खालका मानिसहरू हुन्छन्, तर कोही मानिस यस्तो हुँदो रहेछ कि जीवनभरि उसले गरेको कामहरूलाई समाजले बिर्सिन सक्दो रहेनछ। उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, राजनीतिक नभइकन राजनीतिक त उहाँको एउटा पाटो थियो र सँगै उहाँले यो समाजको कामको लागि कहिल्यै पनि आफ्नो शरीरको ख्याल नगरिकन सधैँ दिन रात नभनिकन हरेक सङ्घको जुन मन थियो, उहाँको सपना थियो, त्यसलाई हामी सबैले देवचुलीवासी, प्रगति नगरवासीले हामीले सबैले सोचेका थियौँ। सोच्दा सोच्दै आज आफ्नो परिवारजनले जुन दिदी लगायत छोरा दाजुभाइहरूले एउटा स्मृति प्रतिष्ठानको रूपमा आज तपाईँहरूले गठन गरेर एउटा म आफूलाई पनि सल्लाहकारको रूपमा तपाईँहरूले राख्नुभएको छ। साँच्चै अब यसलाई यो प्रतिष्ठान र उहाँहरूले एउटा स्मृति प्रतिष्ठान खोलिसकेपछि अक्षय कोषको लागि पनि उहाँहरूले पैसा पनि छुट्याइसक्नु भएको छ र यसलाई हामीले यो एउटा स्मृति प्रतिष्ठानले देवचुली नगरपालिका भित्रका विभिन्न सामाजिक ठाउँमा भए पनि हामी एउटा बहुदलीय व्यवस्था मान्ने हामी सबै यहाँका जनता हौँ। त्यसले गर्दा आफ्नो विचार र सिद्धान्त आफ्नो ठाउँमा छ, तर पनि सामाजिक काम गर्ने व्यक्तित्वलाई हामीले सधैँ सम्झिनुपर्छ, सधैँ स्मरण गर्नु आवश्यक छ। त्यसैले गर्दा जुन उहाँको धर्मपत्नी हाम्रो दिना पराजुली राजनीतिक हिसाबले उहाँको चाहना छ कि जुन आफ्नो श्रीमानले बोकेको विचार सिद्धान्त र सामाजिक विकास गर्नको लागि उहाँको श्रीमानले सोचेको जुन सोच छ त्यसलाई उहाँ निरन्तर रूपमा लाग्नु भएको छ र पार्टीले पनि उहाँको जुन इच्छा र आकाङ्क्षा छ, उहाँको चाहना छ, त्यसलाई पक्कै पनि पुरा गर्नेछ। हामी त्यसमा लाग्नेछौँ र यही प्रतिष्ठानकै माध्यमबाट हामीले यो समाजलाई परिवर्तन गर्ने, समाजको विकास गर्नको लागि एउटा खम्बाको रूपमा यो प्रतिष्ठान रहनेछ। साँच्चै भन्ने हो भने धेरै हाम्रो यहाँ ठाकुर दाईले भनिसक्नु भएको छ, समाजमा धेरै मान्छेहरू प्रतिष्ठित हुन सक्दैन, स्मरण गर्न सकिँदैन। केही मान्छेहरूलाई स्मरण गर्न सकिन्छ, उसको प्रतिष्ठा हुन्छ, त्यसैलाई नै हामीले जगजाहेर गरेर लानुपर्छ। त्यसले गर्दा धेरै यहाँ बोल्ने वक्ताहरूले उहाँको विषयमा धेरै हामी खण्डन गऱ्यौँ, उहाँको विषयमा हामी चर्चा गऱ्यौँ, परिचर्चा गऱ्यौँ। वास्तवमा भन्ने हो भने हामीले गरेका कामहरूलाई पछिसम्म पनि रहने भनेको एउटा सामाजिक काम नै रहेछ। आफ्नो व्यक्तिगत कामभन्दा समाजको कामलाई बढी प्राथमिकता दिने व्यक्तिहरू समाजमा धेरै हुन्छन्। उहाँले साँच्चै भन्यो भने आफ्नो आर्थिक हिसाबले पनि नलाइकन समाजलाई नै कसरी विकास गर्ने भनेर आफ्नो घरलाई भन्दा समाजलाई बढी समय दिनुभयो, बढी समाजको काम गर्नुभयो, यहाँका थुप्रै सङ्घ संस्थाहरूमा नेतृत्व गर्नुभयो। उहाँलाई हामीले अहिले स्मरण मात्रै गर्ने अवस्थामा छौँ। उहाँलाई हामीले भावपूर्ण श्रद्धाञ्जली मात्रै यहाँ हामीले व्यक्त गरिरहेका छौँ र सम्पूर्ण परिवारजन उहाँहरूको जुन हामीले भावपूर्ण आज पाँचौँ स्मृति दिवसमा हामीले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिरहँदा हामीले सँगै हामी संवेदना पनि प्रकट गरिरहेका छौँ। र भोलिका दिनहरूमा हामीले जुन हाम्रा यस्ता सोखहरूलाई हामीले शक्तिमा बदल्दै हामीले आज 5 वर्ष पुर्याइरहेका छौँ र आज हामीले स्मृति प्रतिष्ठानलाई हामीले यसलाई जोगाउनको लागि हामीले आज जुन उद्देश्य लिएर आज हामीले यो कार्यक्रमको आयोजना गरियो, एउटा समिति बनाइएको छ, यसलाई हामी सबै मिलेर अगाडि लानेछौँ। यसलाई कुनै राजनीतिक पूर्वाग्रह पक्कै रहने छैन र हामी सबै यसमा लागेर हामीले यसलाई अगाडि लाएर समाजको विकास गर्नेछौँ भन्दै जुन आज समय पनि हामी धेरैले यो गर्नै पर्ने थियो, हामीले धेरैले यसलाई हामीले चर्चा परिचर्चा गर्नुपर्ने थियो। आज हामीले त्यो गर्दाखेरि पनि समय अलि लामो भएको छ। अब तपाईँहरूले पुर्याइदिएको ठाउँमा गएर आज दुईटा मुद्दालाई फैसला गर्नुपर्ने भएको कारणले पनि म एकदमै आत्तिएको अवस्था छ। त्यसले गर्दा 10 बजे समय दिएको छु। त्यसले गर्दाखेरि अब भोलिका दिनहरूमा यस्तो खालको बनोस् देवचुली नगरपालिकाभित्र धेरै मान्छेहरू एकदम प्रतिष्ठित हुने सामाजिक काम गर्नको लागि धेरैको मन जाओस् र यसलाई सँगसँगै यो जुन पूर्णकान्त पराजुलीको यो स्मृति प्रतिष्ठान जुन संस्था छ यसबाट हामीले धेरै काम गरौँ भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धेरै अतिथिहरूलाई श्रद्धाञ्जलीका शब्दहरू राख्ने अवसर दिन सकिएन, त्यसको निम्ति क्षमा चाहन्छु। यो खालको उपस्थितिको कार्यक्रममा सञ्चालकलाई गाह्रै पर्दो रहेछ, कसलाई दिने कसलाई नदिने। जे होस् त्यो तपाईँहरूले यो समस्या बुझ्नु भएको छ।
सबै परिवार चाहिँ एउटा भाव मिलेको, एउटा लय मिलेको, त्यही भाव र लयको कारणले गर्दा आज यो प्रतिष्ठान पनि हामीले बनाऊँ, यसलाई अगाडि बढाउँ र उहाँको स्मृतिमा केही सम्झनायोग्य जुन विषयहरू छन् त्यसलाई हामीले लिपिबद्ध गरौँ र अक्षय कोषको माध्यमद्वारा हामीले केही रचनात्मक केही सृजनात्मक कामहरू गरौँ भन्ने जुन सोचाइ उहाँहरूले बनाउनु भएको छ। र सँगसँगै राजनीति क्षेत्रमा पनि त्यो चिजलाई पूर्णकान्तजीले बोकेका विचारहरू, दृष्टिकोणहरू, त्यो पार्टीसँग सम्बन्धित विषयहरूलाई जोडेर त्यसलाई अगाडि बढाउँ भन्ने सन्दर्भमा चाहिँ दिनाजी आफै पनि एक खालको हुन्छ नि, मान्छे आफ्नो तपाईँको चाहिँ घरको गार्जियन बितिसकेपछि मान्छे निराश हुने, हताश हुने त्यस्तो पनि हुन्छ। वा त्योभन्दा भिन्न हिसाबले आफूलाई राजनीति क्षेत्रमा लगाउँ, सामाजिक क्षेत्रमा लगाउँ भन्ने कुरामा उहाँ इच्छा पनि राख्ने, इच्छा मात्रै होइन तपाईँको चाहिँ प्रतिस्पर्धा पनि गर्ने। अघि यहाँ महत्त्वपूर्ण कुरो हाम्रो रामप्रसाद सरले राख्नुभयो कि यो सन्दर्भमा तपाईँको चाहिँ अलिकति दिने सन्दर्भ, त्यसलाई जोड्ने सन्दर्भमा हामी पार्टीका साथीहरूले पनि त्यो सहयोग गर्नुपर्ने हुन्छ। र दोस्रो पक्ष जुन प्रतिष्ठान जुन उद्देश्यका साथ बनेको छ, जुन बनाउनु भएको छ, यो प्रतिष्ठानको संयोजक हुनुहुन्छ। अब यो विधान निर्माणको निम्ति समिति पनि बनेको छ, सल्लाहकार पनि बनेको छ। यसले आफ्ना कार्यक्रमहरू सम्पन्न गर्ने कामको निम्ति सफलता पनि त्यसले हासिल गर्न सकोस् भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु। र मैले धेरै भन्नु छैन र ठाकुरजीले पनि केही केही विषयहरू यहाँ राख्नुभयो कि मलाई पनि के छोयो भने जस्तो माओसेतुङको विचारलाई त उसले इन्डियाको चाहिँ हाम्रो चाहिँ महात्मा गान्धीले बोकेको पनि देखियो नि, जनतामा जाउँ, जनतासँग काम गर, त्यो तपाईँको चाहिँ अल्ट्रा हो नि त, त्यो चिज त हुँदो रहेछ। भारतमा तपाईँको चाहिँ संविधानको घोषणा हुँदा दिन सन् 47मा अहिलेको बङ्गलादेशमा थिए, उनी डुल्दै थिए महात्मा गान्धी, उहाँ डुल्दै थिए कि। हाम्रै पार्टी नेकपा एमाले भित्र, हिजोको नेकपा एमाले भित्र हेऱ्यो भने मदन भण्डारी पार्टीको महासचिव भएको बेलामा संसदीय दलको नेता कसलाई बनाउनु भएको थियो उहाँले? मनमोहन अधिकारी, त्यही पार्टी अध्यक्ष हुनुहुन्थ्यो। उपनेता सीपी मैनाली हुनुहुन्थ्यो। अहिलेका नेता भए छोड्थ्यो होला? यसो विचार गर्नुहोस्। गणेशमान स्वयंले प्रधानमन्त्रीको निम्ति अफर गर्दा प्रधानमन्त्री छोड्ने मान्छे के थिए यही मुलुकमा थिए नि त गणेशमान। आज हामी कहाँ के भयो भन्नुहुन्छ भने त्यो आफूलाई मात्रै होइन कि आफ्नो दलाल चम्चा वरिपरि घुम्ने घुमन्तेलाई नेता बनाउनुपर्छ भन्ने यो तलदेखि माथिसम्म के हो कुरा आयो तपाईँको चाहिँ गणेशमानको पनि। हामी कहाँ यो खालको चाहिँ के भयो भने यो प्रवृत्तिको सन्दर्भमा पनि यहाँ उठ्यो। त्यो किन उठ्यो त यहाँ भनेर भन्दा मलाई के लाग्यो भने यो आन्दोलनलाई अब हामीले सुधार्नुपर्छ। त्यो सुधार्ने कहाँबाट हो त? त्यो प्रेरणा लिने यस्ता व्यक्तित्वहरूबाट हामीले प्रेरणा लिने हो। जस्तो यहाँ गाउँ विकास समितिको पार्टीको योगदानको लगानीको कम्युनिस्ट पार्टीको हिसाबले भन्नुहुन्छ भने त यहाँ थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, त्यसमध्येको उहाँ के हुनुहुन्थ्यो? त्यो एउटा व्यक्तित्व हुनुहुन्थ्यो। यो कुरोबाट सायद हामीले सिक्ने होला, बुझ्ने होला। भन्ने गरिन्छ नि, जब धन बोल्छ, जब पद बोल्छ, जब फुली बोल्छ, तब के हुन्छ? त्यो न्याय मर्छ। जब मान्छेको ब्रह्म बोल्छ, आफ्नो देखेको कुरो भन्छ नि। मलाई एकजना सरले बुटोलमा भन्नुहुन्थ्यो कि पढाउँदा मार्क्सिजम भने के हो सर भनेर मैले सोधेँ। राजेन्द्र भन्ने एकजना सर हुनुहुन्थ्यो, त्यो सरहरूलाई थाहा होला, कलेज पढाउने सरहरूलाई, अहिले काठमाडौँतिर हुनुहुन्थ्यो। त्यो मार्क्सिजम भनेको तपाईँ बिहान मान्छे निदाइराखेको छ, मस्त निन्द्रामा छ, ल है उठ है जाग भन्दै हिँड्नुहोस्, जति जाग्छन् तिनलाई लिएर हिँड्नुहोस्, अरू बिस्तारै जाग्छन्। मार्क्सिजम भनेको चाहिँ जगाउने हो भनेर उहाँले भन्नुहुन्थ्यो। र यो चिजमा पनि उहाँले कुरो के हो भन्दाखेरिमा त्यो समाजलाई जगाउने, समाजका तपाईँको चाहिँ विकास निर्माणको कामदेखि लिएर शैक्षिक क्षेत्रदेखि लिएर गरेका योगदानको बारेमा के भएको छ यहाँ चर्चा भएको छ। र उहाँको अन्तिमसम्म पनि के थियो, बिरामी भएको बेलामा उहाँसँग मेरो भेटघाट पो भयो, टिचिङ हस्पिटलमा पनि मैले उहाँलाई भेटेँ नै, उहाँले के गर्नुहुन्थ्यो त्यो चिन्ता जाहेर गर्नुहुन्थ्यो। पछि तपाईँको चाहिँ चाप्दै गयो, चाप्दै गइसकेपछि अन्तिममा चाहिँ थापाथली हस्पिटलमा उहाँको तपाईँको उहाँ दिवंगत हुनुभयो। त्यो दिन पनि हामी साँझ त्यहाँ सँगै थियौँ, हामी सँगसँगै यहाँ पार्थिव शरीरसहित हामी यहाँ आयौँ। त यो सबै कुरो होल रूपमा मान्छेले जीवनमा यो दुईटा कुरा मान्छेले जसले पनि राम्रा गर्न सक्छ, तर जीवनभरि राम्रो गर्ने, जीवनभरि लागिरहने कुरा जीवनकै ग्यारेन्टी छैन, पदका ग्यारेन्टी पनि हुँदैन। त्यो पदको निम्ति मात्रै सोच्ने मान्छे पनि उहाँ हुनुहुन्थ्यो। अनि केही गर्नुपर्छ, केही लाग्नुपर्छ। यो काफी रूपमा के भएको छ, चर्चा भएको छ। र हामी जो बाँचेकाहरू छौँ र साँच्चै तपाईँको चाहिँ हामीले उहाँले बोकेको आन्दोलन, उहाँले लिएको कुरोमा र तपाईँ हामीले जुन उद्देश्यका साथ लाग्यौँ, हाम्रो मुलुकमा ठुलो परिवर्तन भएको छ नि, चान्चुन परिवर्तन हो। 36 सालमा एउटा परिवर्तन हो सामान्यतया, 46 सालमा त जनता सार्वभौम सत्ता भएकै हो नि। त्यो संविधानको तपाईँ धारा 3 ले सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले बनाएकै छ। शिर झुकाएर श्रद्धा व्यक्त गर्दै परिवारजनले जुन तपाईँको चाहिँ आफूलाई तपाईँको चाहिँ सम्हालेर अहिले जुन अगाडि बढ्नु भएको छ राजनीति क्षेत्रमा, यो सबै कामको निम्ति पार्टीले पनि हर क्षेत्रमा सहयोग गर्नेछ, गर्नुपर्छ भन्ने कुरा राख्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, नमस्कार।
र करिब करिब अन्तिममा छौँ हामी। आज उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण, इष्टमित्र, छरछिमेकी सबैलाई परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि स्वर्गीय पूर्णकान्त पराजुलीका धर्मपत्नी श्री दिना पराजुलीज्यूलाई दुई शब्द राखेर धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।